नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। र आजको बजारलाई हेर्न सक्नुहुन्छ, बजार 17.28 अङ्कले बढेको छ। झन्डै 8 दिन पछाडि आज मार्केट बढेको हो र यसरी बढ्दै गर्दा आज 146वटा कम्पनीले कमाए, 88वटा कम्पनीले गुमाए, 10वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। टप गेनरमा यदि हेर्नुहुन्छ भने डिएचपिएल आज 7.67%, GHL 6.397%, MEHL 5.93%, सर्वोत्तम 5.55%ले कमाएको छ भन्ने कुरा देखिन्छ भने अर्कोतर्फ हामी हेर्न सक्छौँ, सरी मैले एकचोटि फेरि रिफ्रेस गरेँ। आज बजारलाई यदि हेर्नुहुन्छ भने टप गेनरमा PHCL 9.79, PRIN 7.89, DHPL 7.67, GHL 6.71 र MEHL 6.09%ले कमाएको छ। टप लुजरमा WNLB 10%, CRBL 4.31%ले गुमाउँदै गर्दा GRDBL 3.87%ले गुमाएको छ। टप टर्नओभरमा MLBPO र HRL NRN रहेको छन् भने टप भोल्युममा MLBPO र GHL रहेको छ। टप ट्रान्जेक्सनमा पनि GMIL हामी देख्न सक्छौँ। र यहाँनिर हामीले हेर्ने आजको सब इन्डेक्सको यात्रा, आजको सब इन्डेक्समा यदि हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट सेक्टर झन्डै 1.76%ले कमाउँदै गर्दाखेरि अदर इन्डेक्स 1.57%ले कमाएको छ भन्ने कुरो देखिन्छ। इन्भेस्टमेन्ट सेक्टरमा के छ त हामी त्यसको सेक्टर एनालाइसिस पनि आज गर्नेछौँ भने आज डेभलपमेन्ट ब्याङ्क 0.33% र माइक्रो फाइनेन्स 0.27%ले गुमाएको छ भन्ने कुरो देखिन्छ। आज 8 अर्ब 23 करोडको कारोबार भएको थियो भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ। र मार्केट समरी पछाडि अब हामी टेक्निकल पाटोमा लाग्छौँ। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। बजार आजको दिनमा आइपुग्दाखेरि लगभग हेर्न सक्नुहुन्छ सातौँ दिनसम्म घटेर आठौँ दिनमा आज बजार केही हरियो भएको छ र यो एउटा स्वागत योग्य पनि छ। यो हरियो भएको जोन भनेको योभन्दा अगाडिको लेभल हामीले हेर्नुपर्ने हुन्छ। सपोर्ट जोनको लेभल यो छ 2730-32को लेभल, यो एरियालाई रियाक्ट गरेको हामी पाउन सक्छौँ भन्ने कुरा हो। योभन्दा अगाडि यसै एरियालाई रियाक्ट गरेर मार्केट फर्किने गरेको थियो, तथापि यसरी डिपली करेक्सन पछाडि एउटा राम्रो टर्निङ लेभलमा मार्केट छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यहाँनिर बजारलाई तलदेखिको यात्रा यदि हेर्नुहुन्छ भने फिबोनाचीको रिट्रेसमेन्टबाट हामी हेर्न सक्छौँ। यो घटाइलाई यदि हेर्नुहुन्छ भने हामीले हेर्नुपर्ने लेभल भनेको 0. लगभग 61 भन्दा माथि नैबाट 0.5को लेभलमा केही रियाक्ट गरेको पाउन सक्छौँ भन्ने कुरा बुझ्न सकिन्छ। आजको 4 घन्टाको बजारलाई यदि हेर्नुहुन्छ भने इन्ट्राडेमा बजार पहिलो 1 घन्टा बढ्यो, फेरि घट्यो र त्यस पछाडि दोस्रो घन्टा बढ्यो, तेस्रो घन्टा केही घट्यो भने चौथो घन्टा चाहिँ फेरि पनि बढेर बन्द भएको छ भन्ने कुरा देखिन्छ भने अब यो लेभलमा केही साइडवेज बस्न खोजेको जस्तो चाहिँ हामी देख्न सक्छौँ बजारको यो यात्रालाई हेर्नुहुन्छ भने। र यहाँनिर हामीले इन्डिकेटरहरूको कुरा गर्नुहुन्छ भने इन्डिकेटरमा पनि हेर्न सक्नुहुन्छ। एमएसिडीमा हिस्टोग्राम बढ्दो क्रममा देखिएको छ, नेगेटिभ क्रसओभर, आरएसआई लगभग 47को जोनमा हामी देख्न सक्छौँ भने मुभिङ एभरेजभन्दा तल नै मार्केट छ भन्ने कुरा देखाउँछ भने अर्कोतर्फ हामीले बोलिङ्गर ब्यान्ड हेर्छौँ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा एकचोटि रिटेस्ट गर्न आएको हो कि अथवा मार्केट साँच्चीकै बढ्न खोजेको हो त्यो पनि हेर्न खोज्दैछौँ। हिजो जेरो लेभलमा भएको स्टोकास्टिक केही माथि आउने कोसिस गरेको छ, यसले केही सुधारको सङ्केत भने गर्न सक्छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ है त। भने हामीले यसलाई एआई चार्ट मार्फत पनि हेर्छौँ। एआई चार्टले कसरी देखाएको छ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। एआई चार्टको अवस्था हेर्नुहुन्छ भने मैले हिजो पनि भनेको थिएँ, यो जुन ट्रेन्ड लाइन छ त्यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर तलतिर गइसकेपछि ट्रेन्ड लाइनलाई एउटा रिटेस्ट गर्नको लागि केही लेभलमा माथि आउनु पर्ने हुन्छ। त्यो ट्रेन्ड लाइनलाई रिटेस्ट गर्नलाई माथि आएको हो अथवा माथि नै सस्टेन हुने कोसिस गर्छ त्यो भने आगामी दिनमा हेर्न बाँकी नै छ। एआई टुल्सको अर्को एआई स्मार्ट चार्ट प्रो मार्फत यदि हेर्नुहुन्छ भने बजारको अवस्थालाई यसले ट्रेन्ड स्ट्याटस भनेर वेट एन्ड वाचमा देखाएको छ अहिलेसम्मको अवस्थालाई भन्ने कुरो देखाउँछ भने यसमा बजारको समग्र इन्डेक्स सहित बजारका स्टकहरूलाई पनि तपाईलाई एआई चार्ट मार्फत हालेर तपाईले चार्ट हेर्न सक्नुहुन्छ, चार्ट एनालाइसिस गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ गएर रजिस्टर गर्नुहोला र तपाईले हाम्रो एआई चार्टलाई सेलेक्ट गरिसके पछाडि मेरो प्रोमो कोड NB Thapa राख्नुभयो भने तपाईलाई डिस्काउन्ट सहित यो प्रडक्ट युज गर्न पाउनुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ। साथै यदि तपाईलाई सस्तो तथा भरपर्दो हवाई टिकटको लागि खोज्दै हुनुहुन्छ भने अप्सरासहरू ट्राभल एन्ड टुर छँदैछ। अब कुरा गरौँ सेक्टर एनालाइसिसको। आजको सेक्टरमा हामीले इन्भेस्टमेन्ट सेक्टर हेर्न खोजेको छौँ। इन्भेस्टमेन्ट सेक्टरमा के छ त भनेर हेर्छौँ। इन्भेस्टमेन्ट सेक्टरमा हेर्ने हुन्छ भने आजको बजारलाई इन्भेस्टमेन्ट सेक्टरको पनि अवस्था म देखाउन गइरहेको छु, के छ त बजारको अवस्था भनेर। इन्भेस्टमेन्ट सेक्टरलाई पनि यदि यहाँदेखि एउटा फिबोनाची तान्ने हो भने त्यो फिबोनाची लगभग 0.78 को लेभलसम्म आएको हामी देख्न सक्छौँ। यसलाई तलबाटै गर्ने हो भने तलबाट चाहिँ लगभग 0.5 को एरिया भनेपछि नेप्से जस्तै गरी 0.5 एरियामा रियाक्ट गरेको छ भन्ने कुरा चाहिँ देख्न सकिन्छ। भने बजारको अवस्था इन्भेस्टमेन्ट सेक्टर पनि लगभग लगभग त्यस्तै नै छ, नेप्से जस्तै नै छ। 7 दिनको घटाइ पछाडि फेरि पनि मासतिर लागेको छ आजको एक दिन भन्ने कुरा देखिन्छ भने यसमा इन्डिकेटरहरूको कुरा गर्नुपर्दा बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेकआउट गरेर तल गएको थियो। अब योभन्दा माथि सस्टेन हुन्छ 111 भन्दा अथवा त्यतिमै बस्छ, त्यो हेर्न बाँकी छ पहिलो नम्बरमा भने। अर्को नम्बरमा सुपर ट्रेन्ड नेगेटिभ भइसकेको अवस्था छ भने यसमा आरएसआई र एमएसिडीको अवस्था हेर्नुहुन्छ भने सेम नेप्सेको जस्तै नै देख्न सकिन्छ। सबै कुरा नेप्सेसँग मिल्दोजुल्दो भएको कारणले गर्दा नेप्सेसँगै हिँडिरहेको हामी देख्न सक्छौँ। एआई चार्ट मार्फत यसलाई हेर्नुहुन्छ भने के देख्न सकिन्छ त्यो पनि हामी हेरिहाल्छौँ। इन्भेस्टमेन्ट सेक्टरको एआई चार्टले देखाएको छ बजारको अवस्थालाई कसरी हेर्न सकिन्छ भनेर। सबैभन्दा पहिला ट्रेन्ड स्ट्याटस सेल भनेर देखाएको छ एआई चार्टले र यहाँनिर हामीले जुन ट्रेन्ड लाइन कोरेको थियौँ त्यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर तल आएको छ भने जुन सपोर्ट जोन थियो त्यो अहिले रेसिस्टेन्ट बनेको छ। अब यो रेसिस्टेन्टलाई ब्रेक गर्नुपर्ने हुन्छ अथवा मार्केटको योबाट फेरि तलतिर आउँछ त्यो पनि हेर्न बाँकी छ। भनेपछि ओभरअलमा नेप्से सँगसँगै इन्भेस्टमेन्ट सेक्टर पनि सँगसँगै चलिरहेको हामी देख्न सक्छौँ। लगभग नेप्सेको सुधारमा इन्भेस्टमेन्ट सेक्टर पनि सुधार हुन सक्ने सम्भावना चाहिँ यसले देखाएको छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ है त। आजको लागि चाहिँ मैले छोटै भिडियो प्रस्तुत गरेको छु। भिडियो कस्तो लाग्दैछ कृपया प्रतिक्रिया दिने गर्नुहोला र यो एआई स्मार्ट प्रोलाई पनि युज गर्न सक्नुहुन्छ भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।